Everyone, welcome back to my channel. फेरि एउटा नयाँ भिडियो लिएर चाहिँ म उपस्थित भएको छु। हजुरहरूले थम्बनेल हेर्दा थाहा पाइसक्नुभयो होला कस्तो खालको भिडियो भनेर चाहिँ। जुन आज चाहिँ मैले चाहिँ एकजना हाम्रो नेपाली चेली, जुन चाहिँ सानो उमेरमा चाहिँ घरको बोझ है, सबै परिवारहरूलाई चाहिँ हेर्ने, चिया बेचेर चाहिँ उसले गरिरहेको जुन भिडियो चाहिँ सानो सानोमा एकदमै भाइरल भएको छ। अनि त्यो कुरा चाहिँ मैले चाहिँ जस्तो त्यस्तै राखिदिएको छु। प्लिज सबैजनाले सहयोग गरिदिनु होला होइन, अनि सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। एकदमै माया लाग्दो अनि त्यहाँदेखि एकदमै सानो उमेरमा चाहिँ जिम्मेवार बोकेको जुन हाम्रो चेली मैले देखेँ, त्यही भएर मैले चाहिँ भिडियो बनाएको छु। प्लिज भिडियो हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है।
मलाई पैसाको हेल्प चाहिएको छ दाइ।
के को लागि भन्नु त?
बाहिर जाने भनेको छु दाइ, मलाई गर्छु पनि, मलाई यहाँ बस्नु मनै छैन दाइ। फ्यामिलीहरूको कुरा सुनेर कतिखेर सुसाइड गरिदिउँ जस्तो लाग्छ दाइ। म जब बाहिर जान्छु बिर्सिन्छु दाइ, सबै कुराहरू बिर्सिन्छु बाहिर गएपछि चाहिँ। यस्तो म चाहिँ म्यारिड हो होइन, अनि अब हस्बेन्डको फ्यामिलीहरूले सपोर्ट पनि दिएन, हस्बेन्ड पनि मदेखि टाढा भयो।
ए।
अब यस्तै दुःख गर्ने सोचिरहेको छु। अब उनीहरूले घृणा गरे पनि म स्ट्रङ हुन्छु।
अनि बच्चा बच्ची बच्चा बच्ची छ? दर्शकवृन्द नमस्कार, म दीपक सापकोटा। म अहिले नेपालगञ्जमा छु। म बिहान बिहान नेपालगञ्जमा बिहान बिहान 7 बजेको छ। बिहान यसो चिया खान निस्किँदै थिएँ, एकजना बहिनी चाहिँ यो किल्ती बोकेर हिँडिरहेको देखेँ। अनि बहिनीसँग कुराकानी गरिहालौँ न त, बहिनीको घर कहाँ रहेछ, अनि बहिनी चाहिँ यो किल्तीमा चिया बेच्दै कति दिनदेखि हिँडिरहेकी छ, यो बारेमा चाहिँ म बुझ्नको लागि। बहिनी आराम हुनुहुन्छ?
हजुर,
घर चाहिँ कहाँ हजुर?
मेरो घर डोल्पा नेपाल हो।
ए डोल्पा हो?
हजुर,
ए हजुर। अनि यो चाहिँ चिया बेचेर हिँडिराख्नु भएको रहेछ। अनि यो कहिलेदेखि गर्नु भएको छ यस्तो काम?
भयो 1.5 महिना जति भयो।
ए
योभन्दा चाहिँ पहिला म इन्डियामा थिएँ कि 12 घन्टा काम गर्थेँ, आइसी 6000 मात्रै थियो कि मेरो कमाइ चाहिँ होइन।
ए ए
अलिक परिस्थिति धेरै धेरै भयो कि मसँग, अलिक यस्तो भयो कि अनि त्यहाँबाट आफै नै सोचेको कि यो ठाउँमा म यस्तो गर्छु सोचेको। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म चिया बेचेर अलिक आफैमा आफै गर्व लाग्छ कि अलिकति पैसा देखेँ कि होइन।
ए डोल्पादेखि
कसैले बुझ्दैन क्या आफ्नो पीडाहरू होइन। अब बाहिर हाँस्छु म चिया बेच्छु जसरी आफ्नो पुरा चिया कसरी बिकाउने कसरी के गर्ने भन्ने हुन्छ नि। चिया बेच्ने सरते म हाँस्छु, जब रुममा जान्छु नि एक्लो हुन्छु कि रुँदै बस्छु कि यति सोध्छु नि। त्यही भएर आफ्नो पीडाहरू चाहिँ देखाउँदैन कि दाइ। धेरै बोकेँ होइन, धेरै दुःख गरेँ।
घरमा चाहिँ को को हुनुहुन्छ नि?
घरमा चाहिँ म चाहिँ यस्तो, म चाहिँ म्यारिड हो होइन।
ए
अनि अब हस्बेन्डको फ्यामिलीहरूले सपोर्ट पनि दिएन, हस्बेन्ड पनि मदेखि टाढा भयो। अब यस्तै दुःख गर्ने सोचिरहेको छु। अब उनीहरूले घृणा गरे पनि म स्ट्रङ हुन्छु।
अनि बच्चा बच्ची बच्चा बच्ची छ?
नै छैन दाइ बच्चा बच्ची।
कति भयो बिहे भएको?
बिहे भएको मेरो 1.5 साल जति भयो।
बिहे भएको चाहिँ कुन ठाउँ?
मेरो यतै हो, यतै नै हो गाउँमा छ।
ए
बरु उनीहरूको धेरै त्यस्तै क्या, अब फ्यामिली लो फ्यामिली भएर होला, यस्तो गरौँ उस्तो गरौँ भन्दा पनि उनीहरूले चाहिँ मलाई एकदम नराम्रो सोच्ने होइन। अनि अब चिया बेचेर हिँड्दा पनि कोहीसँग बोल्दा पनि नराम्रो सोच्ने।
अहिले श्रीमानसँग सम्बन्ध छैन? ए तपाईँ जतिको आफूले सङ्घर्ष गरेको मान्छे, यस्तो सङ्घर्ष गरेर सिकेको मान्छेले चाहिँ यसरी अब चाहिँ भविष्य पास्ट गइसकेको दिनहरू सम्झेर रोएर भन्दा पनि अब आउने दिनलाई चाहिँ कसरी कसरी अगाडि बढाउने, आउने दिनलाई चाहिँ कसरी अझै मजबुत बनाएर जाने भन्नेतिर चाहिँ सोच्नुपर्छ। तपाईँ जतिको महिला एउटा कति वर्ष हुनुभयो अहिले?
मेरो अहिले चाहिँ 19 वर्षमा गयो।
ए हजुर।
अनि जेठ, अब जेठमा आएपछि 20 चालु हुन्छ।
अनि परिवारबाट चाहिँ सपोर्ट छैन। अनि बस्न चाहिँ कहाँ बस्नुहुन्छ नि हजुर?
त्यो मेरो बाआमादेखि त अब सपोर्ट त धेरै छ, अब यताबाट चाहिँ केही पनि छैन।
ए
म चाहिँ यति भन्न चाहन्छु, उनीहरूले मलाई साथ सपोर्ट गर्यो भने म नेपालमा नै आफै स्ट्रङ हुन सक्छु कि। नेपालमा पैसा छैन भन्छ नि, मेरो लागि पैसा छ के, म गर्न सक्छु होइन। त्यही हो, अब आफूले दुःख नगर्सरी चाहिँ सुख कहिले पनि हुँदैन कि। नेपालमा पनि गर्नेलाई अब मलाई लाज शरम केही पनि मान्दैन है। म सबैलाई चिया खाने हो हजुर भन्दै हिँड्छु कि।
होइन, मैले यति लाज मान्थेँ भनेपछि मैले अलि पनि पैसा कमाउन सक्दैन थिएँ होला नि होइन। तर मैले मेरो फ्यामिलीहरूबाट चाहिँ सपोर्ट पाउन सकेन कि यताको फ्यामिलीदेखि। त्यही हो, मलाई अलिकति के लाग्छ, आफ्नो हस्बेन्ड साथमा थियो सपोर्ट, मेरो फ्यामिलीहरूदेखि सपोर्ट भइदिएको भए म यो ठाउँबाट नै स्ट्रङ हुन्थेँ कि म विदेश जानु पर्दैन थियो, म कतै जानु पनि पर्दैन थियो कि होइन। सपोर्ट नै छैन कि। अनि कहिलेकाहीँ सोध्छु कि बाहिर जाऊँ या त नेपाल बसौँ, अनि आफै लाग्छ कि म नेपालमै बस्छु र केही गर्छु पनि लाग्छ।
नेपालमा के होला जस्तो मान्नुहुन्छ? अहिले इन्डियामा 6000 कमाइरहेको तपाईँ इन्डिया छोडेर अहिले नेपाल आउनुभयो। अनि नेपाल आइसकेपछि चिया बेच्न लागेको 1 वर्ष भयो भन्नुभयो है?
नाइ।
कति भयो?
1.5 महिना भयो।
1.5 महिना भयो। अनि यो 1.5 महिनामा चाहिँ तपाईँको इन्डियामा जो अर्काको काम गरेर खानु र अहिले आफैले मेहनत गरेर एउटा चिया बेचेर हिँड्नुमा चाहिँ कति फरक पाउनुभयो?
मलाई आफैमा आफै गर्व लाग्छ कि मैले जे चाहँदैन थिएँ होइन, त्यो चाहिँ पुरा भयो कि एकदम। मैले कहिले नै सोच्दैन थियो कि मैले आफैमा यति पैसा कमाउँछु भन्ने लाग्दैन थियो कि। जब अहिले आफैमा बिहानभरि दुःख गर्छु होइन, राति 2 बजे उठेर अब आफू ड्युटी गरेर आएर त्यस पछाडि चिया बनाएर होइन, चिया बनाउँछु, आउँछु, बेच्छु। जब जान्छु बेलुका पैसा देख्छु नि, कस्तो लाग्छ क्या।
पढाइ पनि गर्नु भएको छ?
हजुर, मेरो पढाइ पनि छ, भेटनेरीको हो। मैले मेरो कोर्स दुईटा ब्याक लागेर अनि अहिले चाहिँ त्यही पनि कोचिङ लगिरहेको छु, कटाउँछु भन्ने आश थियो। अब नोबेल सेकेन्डरी साइन्स मेरो कोलपुरदेखि हो।
ए।
अनि भेटनेरीको हो कि मलाई साइन्स त होइन, त्यो के भन्छ टेक्नोलोजी के भन्छ कि त्यो चाहिँ हो। त्यो हुँदै
अनि त हजुरको नाम चाहिँ के भन्नुभयो?
मेरो चाहिँ मेरो निरु छेत्री हो।
निरु छेत्री।
मेरो, हजुर।
ए, निरु छेत्री, घर चाहिँ डोल्पा।
हजुर।
अहिले चाहिँ यहीँ बस्नुहुन्छ, बिहे भएको चाहिँ यहीँ हो होइन?
हजुर, यहीँ हो, तर
र परिवारबाट साथ सपोर्ट छैन। अनि के भन्न चाहनुहुन्छ हाम्रो यो भिडियो हेर्ने जति पनि दर्शक हुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। एकदम चियाहरू पनि राम्रो छ भन्छ होइन। मलाई एकदम गर्व लाग्छ। अब कसैले अब टिप्सहरू पनि दिन्छ 1000 1200, एकदम माया गर्छ, साथ सपोर्ट धेरै नै दिन्छ कि। जब हामी नराम्रो भइदिएको भए त कसैले दिँदैन थियो होला है। अहिले चाहिँ एकदम साथ सपोर्ट दिन्छ, मलाई गर्व लाग्छ कि राम्रो लाग्छ होइन। त्यही पनि म के भन्न चाहन्छु कि जति मैले जति जस्तो गरेर काम गर्न खोज्छु नि, मेरो सबै भएको दिदी बहिनीले पनि म जस्तै मेहनत गरेर खान सक्नुहुन्छ कि। बाहिर जानु नै पर्दैन, नेपालमा नै केही गरेर खान सक्नुहुन्छ। लाज शरम भन्ने कुरा किन गर्ने कि होइन, लाज शरम मानेर केही छैन कि नेपालमा होइन। त्यही भन्न चाहन्छु, अरू चाहिँ केही छैन।
दर्शकवृन्द, तपाईँ नेपालगञ्ज आउनुभयो भने उहाँ बहिनी नाम के भन्नुभयो अरे?
निरु छेत्री।
निरु छेत्री बहिनी चाहिँ चिया बेचेर यो किल्टीमा चिया बेच्दै अनि आफ्नो भविष्य खोजिराख्नु भएको छ, चिया बेच्दै पढ्दै गरिराख्नु भएको छ। कोही पनि साथी आउनुहुन्छ नेपालगञ्ज भने चिया खान मन लाग्यो र बिहानमा अलिकति फुर्सदको टाइम छ भने हाम्रो निरु बहिनीलाई चाहिँ यो वाटर पार्कको छेउमा चाहिँ तपाईँ भेट्नुहुन्छ। यही आसपासमा उहाँ चाहिँ चिया बेचेर हिँड्नुहुन्छ। योतिर चाहिँ प्रेरित गर्नुपर्छ भन्दै।
दाइ, मलाई अलि हेल्प पनि चाहिएको छ।
भन्नुहोस् न, हाम्रो भिडियोबाट हेल्प माग्नुहोस् न।
मलाई धेरै हेल्प चाहिएको छ कि दाइ।
भन्नुहोस् न, के के चाहिएको छ भन्नु न।
मलाई पैसाको हेल्प चाहिएको छ दाइ।
के को लागि भन्नु त?
बाहिर जाने भनेको छु दाइ, मलाई गर्छु पनि, मलाई यहाँ बस्नु मनै छैन दाइ। फ्यामिलीहरूको कुरा सुनेर कतिखेर सुसाइड गरिदिउँ जस्तो लाग्छ दाइ। म जब बाहिर जान्छु बिर्सिन्छु दाइ, सबै कुराहरू बिर्सिन्छु बाहिर गएपछि। फ्यामिलीहरूको कुरा सम्झेर दाइ रुममा एकचोटि बस्न मन लाग्दैन मलाई, पागल जस्तो हुन्छु दाइ, रुन्छु रात दिन, सम्झिन्छु, याद आउँछ मलाई।
श्रीमानसँग त सम्बन्ध छैन नि है?
नै, ऊ मदेखि टाढा छ दाइ, उसले मलाई
अनि घरमा आमा बुवासँग त छ?
म मम्मी बाबाले फोन गर्नुहुन्छ। मलाई पैसाको जरुरत भएर हो दाइ, म पैसा भइदिएको भए बाहिर गइहाल्थेँ अहिलेसम्म।
दर्शकवृन्द, हाम्रो भिडियो हेर्ने जति पनि दर्शक हुनुहुन्छ, कृपया बहिनीलाई चाहिँ यो समस्या छ उहाँ चाहिँ भन्नुहुन्छ, जति पनि दर्शकवृन्द हुनुहुन्छ कृपया बहिनीलाई सहयोग गरौँ। म चाहिँ बहिनीको चाहिँ सम्पर्क नम्बर चाहिँ यही भिडियोमा राखिदिनेछु। तपाईँ चाहिँ डाइरेक्ट बहिनीसँग जोडिएर पनि सहयोग गर्न सक्नुहुनेछ। एउटा बहिनी जो चाहिँ एउटा बिहान कति बजे उठेर चिया बेच्नुहुन्छ नि?
म 2 बजे उठ्छु, चिया बनाएर 3 बजे निस्किन्छु।
अनि बिहान 2 बजे उठेर एउटा चियाको किल्टी बोकेर एकजना भर्खरको एउटा नारी अनि त्यसमा चाहिँ एउटा यत्रो सङ्घर्ष गरिराख्नु भएको छ। कृपया सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोस् र मनकारी कोही व्यक्ति हुनुहुन्छ भने कृपया उहाँ बहिनीलाई चाहिँ हामी चाहिँ उहाँ बहिनीको नम्बर राखिदिएका छौँ, उहाँलाई चाहिँ डाइरेक्ट सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई भिडियो अन्त्य गर्छु। धन्यवाद। ल ठिक छ बहिनी है, हामी चाहिँ तपाईँको नम्बर।